यो पर्यटन उत्सव नगरकोट महोत्सव यस कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीजी, माननीय सांसदहरू, नगरपालिकाका प्रमुखहरू एवं स्थानीय निकायका जनप्रतिनिधिहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम नयाँ वर्ष 2082 को पावन अवसरमा म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, सुस्वास्थ्य तथा प्रगतिको शुभकामना व्यक्त गर्दछु। जनताको चाहना अनुरूप शान्ति, दिगो विकास, समावेशी समाज, आर्थिक समृद्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित राष्ट्र निर्माणको अभियानमा जुट्न यो दिनले हामी सबैलाई प्रेरणा दियोस् भन्ने कामना पनि गर्दछु। नयाँ वर्षको यस दिनमा चाँगुनारायण, मण्डनदेउपुर, बनेपा तथा शङ्करापुर नगरपालिका जोडिएको चर्चित पर्यटकीय गन्तव्यमा उभिएर नगरकोट भ्रमण वर्ष 2082 घोषणा कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। विकासको प्रमुख आधारशिला पर्यटन क्षेत्रले यसबाट लाभ लिएर मुलुकको आर्थिक समृद्धिमा योगदान दिने मैले विश्वास लिएको छु। काठमाडौँको उकुस मुकुसबाट उम्केर प्रकृतिमय क्षण व्यतीत गर्ने उत्कट चाहना राख्नेहरूका लागि नजिकको रोजाई स्थल हो नगरकोट। संस्कृति, प्रकृति, इतिहास र भौगोलिक आकर्षण यहाँको गौरव र शान हो, जसले यसलाई देश विदेशमा चिनाउन र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न योगदान दिएको छ। यसलाई अझै विकसित, आधुनिक र सुविधा सम्पन्न बनाउन स्थानीय बासिन्दा, उद्यमी, पर्यटन व्यवसायी सहित संघ, प्रदेश सरकार र विशेष यहाँका चारैवटा नगरपालिकाको सहकार्य बढी अपेक्षित रहेको मैले ठानेको छु। उत्तरतर्फका सुन्दर हिमशृङ्खला, सूर्योदय र सूर्यास्त एवं सुन्दर काठमाडौँ उपत्यका अवलोकनको लागि स्वदेशी विदेशी पर्यटक बीच नगरकोटको महिमा अधिक छ। यसको निकटतम अवस्थित विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर, पौराणिक प्रसङ्ग जोडिएको महादेव पोखरी, मञ्जुश्री गुफा, ऐतिहासिक भङ्गेरी र पुतली दरबार, शङ्खरापुर नगरपालिकाको प्रसिद्ध साली नदी तथा वज्रयोगिनी माईको मन्दिर र साखु बजारको ऐतिहासिक पुरातात्विक सम्पदासँगै यसलाई केन्द्रमा राखेर विस्तार हुँदै गएको पदयात्रा मार्गले यहाँको पर्यटकीय गतिविधिलाई बढाएको छ। नगरकोटलाई मूल बिन्दु बनाएर चारवटै नगरपालिकाले आफ्नो क्षेत्रमा सम्पदा एवं ऐतिहासिक थलको प्रवर्धन गर्न अगाडि बढ्नु प्रशंसनीय छ। मूलत पर्यटन पूर्वाधारको विस्तार र सहज आगमनको लागि सडकको स्तरोन्नति गर्नेतर्फ ध्यान दिन जरुरी छ। सांस्कृतिक, ऐतिहासिक, धार्मिक धरोहरलाई आर्थिक विकासमा रूपान्तरण गर्न पूर्वाधारको विकास र कौशल बढाउनु पर्छ। यस क्षेत्रको विशिष्टता प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सक्ने प्रचुर सम्भावना छ। पर्यटकीय उपजहरूको व्यवसायीकरण गरी यसबाट प्राप्त लाभको सामान्यीकरण, वितरण र सुनिश्चित गर्न आवश्यक छ। पर्यटकीय वस्तुको विकास, बजारीकरण र सहज पहुँचको व्यवस्था गरी नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ। कृषि, पर्यटन, जलस्रोत, ऊर्जा, सूचना प्रविधि र उद्योग धन्दा मुलुकको अर्थतन्त्रको मूल मेरुदण्ड हो। आर्थिक वृद्धिका लागि यी क्षेत्रमा विद्यमान समस्या हटाएर उपयुक्त नीति, कानून र अवसरको सिर्जना गर्नु राज्यको प्राथमिक दायित्व हो। रोजगारीका अवसर सिर्जना, लगानी योग्य वातावरण निर्माण, उत्पादनको लागत घटाएर प्रतिस्पर्धा प्रवर्धन गरी औद्योगिकरणलाई बढावा दिनु पनि उत्तिकै जरुरी छ। न्यून आर्थिक वृद्धिको चक्रबाट मुक्ति दिँदै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु हामी सबैको साझा दायित्व हो। अन्त्यमा नगरकोट भ्रमण वर्ष 2082 को भव्य सफलता सहित पुनः सबैमा हार्दिक नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। जय नेपाल।